आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी अहिले संयुक्त जनआ*न्दोलन मोर्चाका अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, अहिले यो अब यहाँहरूको आन्दोलन अगाडि बढिरहने भनेर यहाँहरूले अस्ति पनि पत्रकार सम्मेलनहरू गरिरहनु भएको छ होइन? अबको कार्यक्रमहरूको तालिका कस्तो रहेको छ?
प्रश्नलाई धन्यवाद छ। यो हाम्रो जुन संयुक्त राष्ट्रिय जनआ*न्दोलन मोर्चा छ नि, यो यसको मुख्य विशेषता भनेको यो मोर्चा चाहिँ संविधानसँग असहमत पक्षहरूको मोर्चा हो र यो चाहिँ वर्तमान संविधान अन्तर्गतका यो राज्य प्रणालीको विरुद्ध, यो शासन व्यवस्थाको विरुद्ध भएको हुनाले यो शासकहरूले, यी शासकहरूले यो व्यवस्थाले गरेको यो निर्वाचनलाई विश्वास गर्दैन, भरोसा गर्दैन। त्यसले गर्दाखेरि हामी यसलाई बहिष्कारको रूपमा गएको छौँ। अझै हामी यो चुनाव नहोस्, यसको विरुद्धमा हाम्रा क्रियाकलापहरू अगाडि बढ्छन्। र अहिले हामीले सबभन्दा सर्वप्रथम त हामीले हाम्रो केन्द्रीय कमिटीको जो बैठक छ त्यसले नै यो संविधानको विरुद्धमा, यो तपाईँको चाहिँ निर्वाचनको विरुद्धमा निर्णय हो भने यो संविधान अन्तर्गत चाहिँ कस्ता नेता निस्किँदो रहेछ त, कस्ता न्यायाधीश निस्किँदो रहेछन्, कस्ता सांसद निस्किँदो रहेछन्, सांसदहरू तपाईँको चाहिँ कहाँ छ संसद, कहाँ छ जनप्रतिनिधिहरू, कहिले चाहिँ जनताका आवाजहरू त्यहाँ बोलियो? जनताको चाहिँ त आवाज बोल्ने प्रतिनिधित्व गर्ने ठाउँमा त्यो ठप्प छ दलीय स्वार्थमा। यतातिर तपाईँको चाहिँ गभर्मेन्ट पैसा कमाउने चक्करमा, लुट्ने चक्करमा त्यो छ, न्यायाधीशहरू पक्ष विपक्षमा छन्। यो त शासन प्रणाली भएन नि, it is not democracy, democracy भएन नि। त्यसकारण यो नेपाली जनताको हितमा छैन एकातिर। अर्कोतिर एमसीसी सम्झौता गर्न पऱ्यो भने एकमत हुन्छ, हेर्नुहोस् है, महाकाली गर्न पऱ्यो भने एकमत हुन्छ, देश बेच्ने कुरामा पनि यिनीहरू एकमत छन् है। खै त कालापानी लिपुलेखको प्रश्न उठाएको छ, गुपचुप छ। अहिले भर्खर चिनतिर पनि सिमानाको कुराहरू आइरहेका छन्, त्यहाँ गुपचुप छ। त यी के भयो त भन्दाखेरि विदेशी स्वार्थमा काम गर्ने विदेशीका भरिया भए होइन। ती भरियाले त्यस कारण यो शासन प्रणाली, यो संविधान हेर्नुहोस्, 8-9 खरबको आम्दानी भएको मुलुकमा 12, 15, 16 खरबको खर्च गरेर यो देश कहिलेसम्म रहने? कहिलेसम्म नेपाली जनताले चाहिँ करको बोझ सहने? कहिलेसम्म विदेशको ऋण थाप्लोमा थपेको थपै थपेको थपै गर्ने? अहिले तपाईँको साधारण खर्च गर्न नसकेर भर्खरै 20 अरब रुपियाँ चाहिँ वर्ल्ड ब्याङ्कसँग ऋण लिएको छ।
अहिले म एकैछिन हजुरलाई यो पछि जोड्ला। अहिले त तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि माइतीघर मण्डला बानेश्वर पनि आन्दोलन गर्नुभयो। आन्दोलन गर्दा गर्दै दुई चारजना कराएर के गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर जुन एमसीसी पारित भयो। अब दुई चारजना तपाईँहरू सडकमा कराउँदै गर्दाखेरि नेपाल सरकार निर्वाचन आयोगले यो के निर्वाचन स्थगित गर्छ? विश्वास हुनुहुन्छ?
शक्तिको दुरुपयोग गरेर
तपाईँहरूले त द्वन्द्वतिर लाने कुरा गरौँ भन्दैछ नि त सरकारले।
होइन, शक्तिको दुरुपयोग गरेर जनतालाई दमन गरेर यी नालायक भ्रष्टहरूले एमसीसी पास गरे, बुझ्नुभयो? हामीले चाहिँ त्यो दशौँ हजारका चाहिँ जुलुसहरू त्यहाँ युवाहरू तपाईँले देख्नु भएको थियो, पानीको छहरा हालेर चाहिँ तपाईँको चाहिँ लाठीचार्ज गरेर, त्यो तपाईँको चाहिँ के गोली भन्छ नि त्यो
दुई चारजना बकुल्ला मात्र निस्केका हुन् भन्ने त भन्छ नि त सरकार पक्षले।
होइन। देशभरि एमसीसीको विरुद्धमा जनमत तयार छ। यो जनमत चाहिँ हेर्नुहोस्, एकैचोटि चाहिँ एकै दिन सबै कुरा हुँदैन, यसको एउटा परिपाटी हुन्छ, बुझ्नुभयो? हामी पुरै देशभरि सङ्गठित छौँ, हामीले मोर्चाहरू तयार गर्दैछौँ, वडा वडामा तयार गर्दैछौँ र हामी एउटा प्रोग्राम पनि बनाउँदैछौँ र क्रमशः यसलाई चाहिँ हामी बिस्तारै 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 यो देशव्यापी बनाएर यस किसिमको संविधान, यी नेता, यिनका नीतिहरूलाई हामीले ध्वंस गर्ने त हाम्रो मुख्य योजना छ।
भनिसकेपछि अब हजुरहरू कुनै पार्टीमा जोडिनु भएको छ, के छ यो?
होइन, हामीहरू नै पार्टी होइन, हामीहरूले चाहिँ के छ भने एमसीसी विरुद्धका राष्ट्रवादी, देशभक्त, चाहे त्यो प्रजातान्त्रिक शक्ति होस्, प्रगतिशील शक्ति होस्, वामपन्थी शक्ति होस्, सबै शक्तिहरूलाई एकजुट गरेर यो संविधानसँग असहमत राख्ने पक्षहरूको समूह छ।
कसले थेगेको छ तपाईँ?
त्यसमा राप्रपा पनि आउन सक्छ, त्यसमा तपाईँको नेपाली काङ्ग्रेस विभाजित भएर पनि आउन सक्छ, वामपन्थीहरू विभाजित भएर आउन सक्छन्। अहिले हामीसँग यो मुद्दामा सिपी मैनालीहरू आउनु भएको छ, 22 घटक वाम चाहिँ तपाईँको चाहिँ दलहरू, बुझ्नुभयो। त्यस्तै प्रकारले नेपाली काङ्ग्रेस बीपी आएको छ, पुनरुत्थानवादी शक्ति आएको छ, प्रकाश कोइरालाको चाहिँ नेसनल मुभमेन्ट छ, त्यस्तै प्रकारले तपाईँको सनातन संस्कृति समाज छ, विभिन्न धार्मिक सङ्गठनहरू छन्, विभिन्न भ्रष्टाचार विरोधी अभियानहरू छन्। त यो संविधानसँग असहमत पक्षको यो मोर्चा हो। त्यसकारण यो देशव्यापी छ र यो विस्तारित हुने क्रममा छ र जनसमर्थन प्राप्त गर्दैछ। र त्यसैले हामीलाई देशभरिबाट हाम्रा मागहरू छन्, हामीलाई आइदिनुहोस्, हामीलाई उत्साह जगाइदिनुहोस्, जागरण गर्नुहोस् भन्ने क्रममा हामी त्यो क्रममा छौँ। र हामी सकभर यो
भोलि तपाईँले कार्यक्रम गर्दै गर्दा, तपाईँले बोल्दै गर्दा नेपाल सरकारले गिरफ्तार गर्यो भने के गर्नुहुन्छ भन्नुहोस्? नजर बन्द गरेर तपाईँलाई गिरफ्तार गर्यो भने के गर्नुहुन्छ?
होइन, हेर्नुहोस्, हामी त देशभक्त हौँ। टाउकोमा कफन बाँधेर शरीरमा एक थोपा रगत हुन्जेल यो मुलुकको लागि लड्छु, यो मुलुकको नेपाली जनताको न्यायको लागि लड्छु भनेर बाँकी जीवन सार्वजनिक राष्ट्रको लागि गरेर आएका व्यक्तित्व हौँ। त्यसकारण थुनासँग डराउँदैनौँ र एकजना शेखरजङ रायमाझीलाई थुन्नेमा तपाईँको चाहिँ यहाँ न्याय के अरे चाहिँ उनीहरूले दमन गर्न सक्दैनन्। किनभने शेखरजङ, आजको शेखरजङको पछाडि लाखौँ राष्ट्रवादीहरू, देशभक्तहरू पछाडि छन्। ती लाखौँ करोडौँ जनतालाई थुनेर, जनतालाई दमन गरेर, बर्बरको शासन गरेर कुनै पनि सत्ता टिकेको छैन। त्यस्ता दमनकारी सत्ताको गोली, लाठी, बुट सिद्धिएर जान्छ, तर जनताको आवाज, न्यायको आवाज कहिले पनि सकिँदैन।
भनेपछि तपाईँलाई यत्रो तागत, यत्रो बल या कुनै छिमेकी मुलुकले तपाईँलाई सपोर्ट गरिदिएको छ या अहिलेका राजा, गुपचुप बसेका राजाले सपोर्ट गर्नुभएको छ? कसले गरेको छ भन्नुहोस्?
होइन,
कि प्रचण्डले गरेका छन्?
सुन्नु न, राजा भनेका सबैको साझा भावनाले उनले राजनीति गर्दैनन्, अथवा राजाको राजनीति भनेको मुलुकको निष्पक्ष प्रकारको सबै जनताको हितमा हुने, राष्ट्रको हितमा हिँड्ने कुराहरू हुन्छन्। जहाँसम्म हामीहरू भनेको चाहिँ यी भ्रष्ट, यी अनैतिक, यी तपाईँको चाहिँ दुराचारी, यी बलात्कारी, यी लुटेराका विरुद्धमा, बुझ्नु भएन, एउटा सदाचारी शक्तिहरू हो हामीहरू भनेको। हामीहरूले यो देशको ती लुटेराको विरुद्धमा जो नैतिकतामा विश्वास गर्छ, जो कर्मशील छ, जो तपाईँको चाहिँ सदाचारी छ, जो दक्ष छन्, ती तपाईँको चाहिँ बुद्धिजीवी, विद्वान, किसान, मजदुर, तपाईँको अल्पसङ्ख्यक, उत्पीडित महिला, यी साराहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ एकबद्ध गरेर यो शक्ति निर्माण गरेका हौँ। र
अहिले मैले ठ्याक्कै रोकेँ। अहिले तपाईँको जुन छ नि प्रचण्डले पनि चुनाव गर्न नचाहेको भन्ने कुरा आइरहेको छ। अहिले हजुरहरू जसरी सडकमा जानुभएको छ आन्दोलन गर्न, कतै प्रचण्डबाट तपाईँहरू परिचालित हो कि भन्ने विभिन्न पार्टीका बुद्धिजीवीहरू या पार्टीका व्यक्तिहरूले त्यो सोचिराखेको छ। एमाले पनि त्यही भनिरहेको छ। तपाईँहरूलाई आरोप लगाउँछ नि प्रचण्डबाट पैसा लिएर आन्दोलनमा आएको हो रे भनेर,
मैले त हिजोदेखि बोलिरहेको छु कि राष्ट्रवादी देशभक्तहरूको सत्ता आएपछि प्रचण्ड जस्ता गद्दारहरू, बाबुराम, शेरबहादुर, सुजाता कोइराला जस्ता यो देशका विदेशीका मतियारहरू, भ्रष्टहरूलाई झुन्ड्याउने कानुन ल्याएर झुन्ड्याउँछु भनेर चाहिँ तपाईँको राजनीति गरेको, त्यस किसिमले अगाडि बढेको मान्छेले तिनीहरूसँग मिल्यो भन्नु त एकदमै तपाईँको असङ्गत तपाईँको चाहिँ आरोप हो। त्यसको म खण्डन गर्छु। र जो दलाल छ, जो तपाईँको जो चाहिँ हाम्रो टार्गेटमा छ, उनीसँग मिल्ने भनेको त यो असम्भव कुरा हो, हुन सक्दैन। र तपाईँलाई फेरि पनि यो यसै मिडियाद्वारा म भन्दछु कि हाम्रो राष्ट्रवादी देशभक्तको सरकार आयो भने 5000 मैले मारेको हुँ भन्ने त्यो हत्यारालाई काल कोठरीमा हालेर झुन्ड्याउँछ।
त्यति गर्नुहुन्छ, त्यति हिम्मत छ?
त्यो नेपाली जनताको तपाईँको चाहिँ चाहना हो।
अब आम नेपाली जनताहरूले अब यसपालि भोट दिँदै हुनुहुन्छ मानौँ न, वडादेखि तपाईँको मेयरदेखि उपमेयरसम्मको चुनाव हुनेवाला छ तालिका भनी विदेशमा बसेको युवा युवतीले भोट दिने आवश्यकता छ या छैन? ठ्याक्कै भन्नुहोस्।
होइन, हामी त विदेशमा बसेका मान्छेहरूलाई भोटिङ राइट्सको पक्षमा लडेका मान्छे हौँ। हाम्रो चाहिँ मुद्दामा त्यो कुरा छ।
जहाँसम्म तपाईँको सर्वोच्च अदालतले पनि यो शासन व्यवस्थालाई, यो राज्य प्रणालीलाई, यो शासकहरूलाई त्यो राइट्स लागू गर भनेर आदेश पनि दिइसकेको अवस्था हो। तर यी नालायकहरूले यिनले कानुनको अपहेलना गरेर सम्मानित अदालतको आदेशलाई जसरी तपाईँको चाहिँ अनदेखा गरेर अगाडि बढिरहेको छ, त्यसकारण यो शासकहरू सर्वसत्तावादी, स्वेच्छाचारी छ भनेर जो हामीले भनिरहेको छौँ त्यसलाई प्रमाणित गर्दछ। र 80 लाख जो विदेशीका हाम्रा दाजुभाइ छन् तिनको भोटिङ राइट्स हुनुपर्छ भनेर हामी अन्तिमसम्म लड्नेछौँ। त्यो अधिकार प्राप्तको लागि हाम्रो सङ्घर्ष जारी छ।
भनेपछि अब तपाईँहरूले व्यवस्था परिवर्तन गर्न खोजेको या चुनावमा रक्तपात गर्न खोजेको?
राज्य प्रणाली व्यवस्थित होइन, हामी अहिंसाका पुजारी हौँ। हिंसा हाम्रो सिद्धान्तभित्र पर्दैन। हामी एउटा पनि नेपालीको रगत बग्न हुँदैन भन्ने पक्षमा छौँ। तर बुझ्नुभयो, तर के भनिन्छ भने अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। त्यो धर्मको रक्षा गर्नको लागि, राष्ट्रको रक्षा गर्नको लागि आवश्यक पर्यो भने तपाईँको आहुति दिन पनि सक्नुपर्दछ, बलिदान दिन पनि सक्नुपर्दछ, त्याग गर्न पनि सक्नुपर्दछ। त्यो अवस्थामा कुनै पनि कुरा घट्न सक्छ, त्यसको जवाफदेही शासकहरू, यी भ्रष्ट शासकहरू हुनेछन्, त्यसको जवाफदेही हामी हुँदैनौँ।
समय दिनुभएको धन्यवाद हजुरलाई।
यहाँहरूलाई पनि धन्यवाद छ।